छाती ह ह ग्यास्ट्रिक ह ह ह पाइल्स ह ह हरियो डाँडा माथि ग्यास्ट्रिकले पोल्छ छाती ह ह ग्यास्ट्रिक ह ह भयो ह ह ग्यास्ट्रिक ह ह हरियो डाँडा माथि निद लाग्दैन राति। यो बुढेसकाल लागेपछि काल रुङ्नलाई गाह्रो हुँदो रहेछ है। निन्द्रा नलागेर पिर। अस्ति निन्द्रा लागेन र डाक्टरकोमा गएर राति निन्द्रा लाग्दैन डाक्टर बाबु भनेको, सुत्ने बेला औषधि खाऊ न भन्छ। अनि सुत्ने बेला थाहा पाएको भएदेखि त्यसको लाद्रो खाइरहनु पर्थ्यो। यो निन्द्रा लाग्दा पनि पिर, नलाग्दा नि पिर। अस्ति एक दिन धेरै बेर सुतेको, छोरा बुहारी मुनि अंशबन्ड गर्न सुरु गरिहालेछन्, बुढो त गएछ भनेर। त्यही भएर धेरै बेर सुत्नु नि भएन। होइन के हो, म दुई चार दिन के यसो बाहिरतिर डुलेर आएर आएको त, यहाँ त डिफ्रेन्ट चेन्ज छ पुरै। गेस्ट पनि राम्रो राम्रो ल्याइरहेछन् त। यो देशमा के अनिष्ट हुन लाग्यो कि भण्डारीले सो छोडे? ल हेर त, प्रसादको टोली होइन। ए तपाईँहरूको प्रसाद पनि देशको सिमाना जस्तै भयो, कति सरेको। अनि तपाईँहरूको प्रसाद चाहिँ यो शिवरात्रिको पर्व क्या साह्रै लफडा भयो त। हेर त, दिपा दुब्लाएर यस्तो राम्री भइछिन्। ए यता पो रसिन्छ, सरी। नमस्कार। बिचरा दिपाको मलाई अस्ति अमेरिका गएको बेला माया लाग्यो, म नि सिङ्गल उनी सिङ्गल थिइन् नि त। बिचरा दिपालाई नि गाह्रो छ। यहाँ केटाहरूले रोस्ट हान्छन्, कमेन्टमा नि अरूले गाली गर्छन्, भण्डारीले नि पैसा दिँदैनन्, सबै खेप्नु पर्ने जति यिनीहरूले खेप्नु परिरहेछ। महिला भनेको सहनशील हुन्छ भन्थे, हो रहेछ होइन दिपक दाइ? खैर यो बुढेसकाल लागेपछि अलिक गाह्रो गाह्रो भइरहेछ क्या हिजो आज चाहिँ मलाई। एउटा गौडेल थियो नि, त्यो पनि छोडेर गयो। म र भाग्यमानी रहेछ, आफन्त छोराछोरी अमेरिका छन्, भेट्नु पर्यो भने आफै जानुपर्छ। गौडेललाई त छोरा बुहारी नै आएर बाउ जानुपर्छ भनेर लिएर गए। अहिले कति खुसी होला गौडेल।
यत्राको हुन्छ खुसी। कार्की दाइ
भन कहाँ बोल्दैछ यो
यता तिम्रा पछाडि हेर।
गौडे? अन्त फर्केर आइछस् त।
आए त
ल ल ल, अनि के छोरा बुहारी नक्कली परे क्या हो?
छोराछोरी त सक्कली परे, म यहाँ चाहिँ अलि नक्कली पर्यो।
हो र, के भयो?
अब हाम्रा बा यो वृद्धाश्रममा बस्दा जिउ करकर खान्छ, कति भित्रै बस्ने लोहसिएर घर लान्छु, फ्रेस बनाउँछु, घुमाउँछु भनेर छोरोले लिएर गयो।
अनि घुमाएन।
घुमा घुमा कहिले गाविस, कहिले मालपोत, कहिले कहाँ कहिले कहाँ घुमा। लास्टमा त जब पास भयो नि मेरो टाउको घुमायो नि त। अनि
तेरो नि गौडेल छोरा बुहारीलाई तेरो आँसु लाग्छ हेर, त्यस्तो गर्ने हो।
ए हो नि त, होइन नि।
तर यो मामलामा चाहिँ thank God म चाहिँ भाग्यमानी छु है।
भाग्यमानी छु किन?
मैले कहिले पनि छोरा बुहारीले मालपोत गाविस कहिले घुमाएनन्,
ए भनेपछि तिमीले जग्गा बाँध्नु परेन।
परेन डाइरेक्ट अम्लो बाँड्नु पर्यो नि। दुईवटा औँलै छैन, एउटा जेठाले एउटा कान्छाले सुतेको बेला ल्याप्चे हानेर काट्दैछन्,
ल के भन्छन्? लैदिएछन् लैदिएछन्।
लग्दैछन्। बिहान पो घरमा खसीको मासुको गन्ध आयो, कसले के बनाए के पार्टी खाए भनेर यसो सोचेको, टेबलमा मासु आयो, खानालाई चमेच पक्र्न खोज्छु, औँलो छैन।
आयो आयो आयो। दाजु खै हात देखाउ त। मान्छेलाई 7.5को दशा लाउँछ, तिमीलाई त 4.5 4.5को लागेछ।
मजा गर्छस्, अलि हाँस्ने खालको मजा गर्न चाहिँदैन।
अनि
अनि गौडल गाउँ कस्तो रहेछ?
गाउँको त के कुरा गर्ने दाइ, गाउँ त जस्ता तस्तै हो। बरु गाउँको कुकुरको चाहिँ माया लाग्छ है मलाई।
किन मान्छेको लागेन?
मान्छेको लाग्थ्यो होला, गाउँमा हुनु पनि पर्यो नि।
ए अनि गौडेल घर को कसलाई भेटेर आइस त?
सबैलाई अब भेट्न भेटियो, त्यति सम्झनु लागेको छैन, तर उनलाई पनि भेटेँ है मैले।
के हो गौडे भनेपछि भुपु।
मरा किन छोडेर गयो भनेको त गोरु मरा।
नमस्ते है बुढा, नमस्ते दाजु।
के हो?
दुईजना भेटियो, उनले पनि मेरो आँखामा हेरिरहन्, मैले पनि उनका आँखामा हेरिरहेँ।
हेरिन्। अच्छा,
गभरि आँसु भयो दाजु।
मायाले
के का मायाले उ बेला 20,000 खाएर भागेको थिएँ म। त्यति बेला कुरो नमिलेर हाम्रो लेनदेन भयो नि त।
के लेनदेन भयो?
उताको तर्फबाट 20,000 दिनु भयो, यताबाट चाहिँ ब्रेकअप दिएँ नि त मैले।
तेरो माया प्रेमको कुरा सम्झिँदाखेरि नि गौडेल, मलाई नि बिहा गर्न मन लाएर आयो हौ।
के अरे यो उमेर होइन, यो उमेर बिहा के गर्छौ?
बिहा गर्न मन अर्थ त केही गर्न सकिँदैन, त्यही अब लुडो खेल्न साथी हुन्छ नि, उनले उताबाट छक्का हान्छिन्, म यताबाट एक्का हान्छु। तेरो भर छैन, कतिखेर कहाँ हिँडिदिन्छस् अनि।
त्यो त हो है दाइ।
आफै आफै भयो नि हाँस्न मर नहाँसेको।
गाउँ पुगेर आइयो दाजु। मैले पनि गाउँतिर घरहरू छोडेर आएँ दाजु। अब छोडेँ।
घर छोडेर आइस? कसलाई छोडेर आइस त गौडे?
मैले त घर भाडामा दिएर आएँ।
गाउँभामा नि भाडा लाग्छ घर?
भाडामा लगाएँ।
कसले लियो?
तल्लो फ्लोर चाहिँ धमिराले ल्याएको छ, माथिको मौरीले ल्याएको छ, किचनतिर चाहिँ साङ्लाहरू मिलेर बसिरहेका छन्।
अनि गाउँको उडुसलाई चाहिँ किन हेला भच्चा गरायो त? उडुसलाई नि ल्याएको भए गाउँमा शान्ति हुन्थ्यो होला नि त।
त्यो त हो है फेरि। अब जाँदाखेरि त्यस्तो गर्छु म। अनि दाजु म गाउँ गएको बेला मलाई सम्झेनौ?
है, सम्झे नि।
के सम्झ्यौ?
नआउने बेला सम्झिरहेको थिएँ।
किन हौ?
ढाड मिच्ने मान्छे नभएर नि।
अनि
तेरो गिजाले मोलेको जस्तो मजा चाहिँ नआउने क्या ढाड। होइन, यसले मोल्न त हातले नि मोल्छ होला, बच्चाको हात कामिहाल्छ यसरी थर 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 भएर।
Same to you.
Same to you.
अनि दाजु एउटा कुरो मैले बुझिनँ नि गाउँ गएपछि।
है, के हौ?
यो गाउँमा बाटो गएपछि मान्छे किन बस्दैनन्?
गाउँमा बाटो गएपछि मान्छे किन बस्दैनन्? बाटो बनिसकेपछि त मान्छेलाई बस्ती सर्नलाई सजिलो भएन, टुइँ टुइँ हिँडिहाल्छन् नि त।
ए, बाटो गएको भएर मान्छेहरू सरेका।
सरेका।
ए ठिक ठिक ठिक। अनि दाजु म गाउँ गएको बेला तिमी चाहिँ कतै गएनौ?
है, गएको थिएँ।
कहाँ गयौ? कहाँ गयौ?
माइला छोराबुहारी कहाँ गएको थिएँ। अलि मलाई च्यापो नि त।
ए सुनेको थिएँ, बिरामी पऱ्यौ क्या?
बिरामी परे।
तिमीलाई त त्यहाँ प्रेसरले हान्नु भन्थे त।
हानु त नि।
हो र?
प्रेसरले छातीमा हानेर म त झन्डै मरेँ नि।
ए दाजु प्रेसरले कहीँ छातीमा हान्छ?
है, बुहारीलाई खाना मिठो भएन भने त छातीमा हान्छ कि हान्दिनँ?
प्रेसर कुकरले?
कुकरले।
होइन, अचलको बुहारी के भएका हुन्?
किन?
यत्रो बुढो मान्छे, बाउ जस्तो मान्छे, मेरो चुप्पा गर्ने दाईलाई प्रेसरले छातीमा हान्ने त होइन नि त।
त्यही त भने मैले।
खुट्टामा हाने भए घाइतेसम्म भन्ने कुरो।
अनि तँलाई मरोस् भन्ने छ म?
छैन दाजु, छैन, मरोस् भन्ने चाहिँ छैन है। खुट्टामा लाएर भाँचियो भनेदेखि लखर लखर डुल्दैन थियो कि भनेर त्यति त्यति।
माया गर्छ कि भन्नु गर्दा यसैले पनि हेर्छ अनि। अनि गौडेल गाउँबाट केही लिएर आइनस् मेरो लागि?
ए तिमीलाई दाजु, मेरा दाईलाई भनेर हेर त सामान के के ल्याइदिरहेछु।
के ल्याइदिएछस्?
तिमीलाई अब सधैँको पखाला लाग्ने नि त, गाउँबाट पखाला रोकिन्छ।
यसले त फेरि गाउँबाट केही न केही मलाई ल्याइदिइरहन्छ नि त।
अनि
पहिला एकचोटि गाउँ जाँदाखेरि कोरोना लिएर आयो, त्यस पछाडि एकचोटि डेङ्गु लिएर आएको थियो, यसपालि लुतो त लिएर आइरहस् नि।
के को लिएर आउने? यहीँबाट लिएर गएको होइन त्यो त।
के छ झिक त?
तिमीलाई पखाला रोक्ने औषध ल्याइदिएको छु।
के ल्याइदिस्? गाउँको त फेरि लोकल जिनिसले त रोक्छ है बिपिन बाउ। ठ्याप ठ्याप। के ल्याइस् बाउ?
लोकल यो ल्याइदिरहेछु ल।
के हो यो?
यसले त पखाला ठ्याप्प।
मर्लास् है, तैँले यही लाउने गरेका छस्, त्यही भएर त सधैँ किन पखाला लाग्यो बेला अझ अप्ठ्यारो तरिकाले हिँड्छ भनेको त गधा मर।
ए होइन, जिस्केको बुढा, धेरै पछि भेट भएर तिमीलाई भनेर मैले यो कुटेको मसला ल्याइदिएछु दाजु।
नचाहिँदो। किन पर्थ्यो र दुःख गर्नु, आफै कुटिस्।
के को कुट्नु नि, निकाल्न भनेर गएको बुहारीले चाहिँ कुटी अलिकति। त्यो दिनदेखि यो मसलालाई कुटेको मसला भन्न थालियो।
धन्न गौडेल, ढुट्टो मसलामा चाहिँ हात लाइनस्, नभएदेखि त तेरो अङ्ग भङ्ग सङ्कलन गर्न जानु पर्थ्यो नि।
किन हौ दाजु?
है
यो चाहिँ गाउँको मोह, तिमीलाई खान भनेर ल्याइदिएको। यो खासी हड्डी बलि।
म त खान्न यार त, यसले त टाइम लाग्छ।
किन हो? किन हड्डी बलि बनाउन?
होइन, मरेपछि जलाउनलाई।
हड्डी बलियो भनेदेखि अब छोराछोरीले यसै पनि गाली गर्छन्, बाँचुन्जेल त गाली गरे, मर्ने बेला नि हेर कति खाएर घिचेर हड्डी दह्रो पारेर जलाउन नि टाइम लाग्यो भनेर गाली गर्दाखेरि त मर्ने बेलामा त सरापै खानु मन छैन है मलाई।
गर्छन् गर्छन्। छैन छैन। साह्रै दुःखको कुरा गऱ्यौ दाजु।
पत्रिका हेरौँ एकछिन।
हेरौँ।
पत्रिकामा त प्रसाद 2 को टेलर सार्वजनिक भन्ने रहेछ। यो कति सालको हो यो?
ए
यिनीहरूको आउँछ भनेकै 9 साल भइसक्यो।
दाजु सुन न, आज पाहुना चाहिँ को हो भरु?
है पाहुना त हामी हो नि, बुढाबुढी भनेको 2 दिनको पाहुना होइन त।
हामी कसरी पाहुना? ए हो यो चाहिँ दाजु आज त हाम्रो सोमा विपिन बाबु
है ओ हो, त्यही अघि ठम्म्याउन गाह्रो भइरहेको। विपिन बाबु त मलाई सबैभन्दा राम्रो लाग्छ ऊ क्या, ऊ हौ त्यही ऊ क्या अरे हाम्रो राष्ट्रपतिज्यूको क्यारिकेचर गर्नुभएको छ नि उहाँले,
के के राष्ट्रपति क्यारिकेचर के अरे?
त्यो डन बनेर।
कसो अरे? कसो अरे?
धोका दिँदैनस् नि, धोका दिस् भने हाम्रो क्यान्डी क्रस होइन, रेड क्रस हुन्छ।
अनि दाजु फिल्ममा त अर्कै के क्रस भन्थ्यो त?
है हाम्रोमा एडिटर छैन नि त, जे भन त्यही हालिदिन्छ।
के कि नानी होइन देखेँ। अनि
के कि त मलाई छोरी जस्तै लाग्छ हो, बद्री अधिकारीको
हो र कसको? हो अर्पण बाबु पनि आउनु भएको रहेछ।
हो। Is one of the best.
उहाँहरू तिनजना त हामीलाई प्रसाद दिन आउनुभयो क्या हो उहाँहरूले?
कसले बिचरालाई निर्माताहरूले उहाँहरूलाई दिएको छ कि छैन?
हामीलाई के दिनु? मलाई फेरि अर्पण बाबु मेरै छोरो जस्तो लाग्नुहुन्छ है।
किन हौ?
अब केही भन्नै हुन्न, खुट्टा चाहिँ त्यस्तै लाग्नुहुन्छ।
नहले बज्जा। मैले बुढेसकाल लगाएपछि एउटा कुरो चाहिँ पत्ता लगाएँ मैले, हामी त डान्सर जस्तो हुँदो रहेछ नि त, जुरुक्क उभिए थरथर थरथर ज्यान खान्छ।
के दाजु कसरी हौ? बिबोइङ बिबोइङ टाइपको भनौँ न, धेरै नहल्लाले फ्याट्ट जाउला फेरि।
यो टाइप जाने भन्छ नि गौडेल, यो खास हाम्रो स्वास्थ्यको चाहिँ ख्याल गर्नुपर्ने रहेछ है हामीले।
के नि दाजु किन
स्वास्थ्य त एकदम चाहियो नि हामीलाई, चाहियो नि त।
चाहियो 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 चाहियो। तिमीलाई एउटा खुसीको कुरो सुनाम।
के
गाउँ गएँ, जेठो छोरोले 12 पास गर्यो, त्यसपछि त त्यसले पाइल्समा साथ ल्याएछ नि त।
त्यस्ता मुला सामान्य कुरा। मैले नातिलाई उहाँ ऊ किन्थेँ नि त, अल्सर 220।
के किनिदेऊ? यो अल्सर टुटन्टी कहाँ पाउँछ?
तेरो पाइल्सको जहाँ पढाइ हुन्छ त्यही सोरुममा पाउँछ।
जहाँ पाउँछ त्यही हुन्छ।
त्यही हुन्छ।
यहाँ मैले पनि पढाउनु पत्रिका होइन। अन्दाजु
फेरि प्रसादकै पढ्ला है।
अन्दाजु अचल त तिमीले ख्वाक्क खुक्क केही पनि गर्दैनौ।
है अनि के भयो तेरो लागि उहाँ सुनिने गरी मैले यहीँबाट खाक खाक कुकु गर्नुपर्ने
खाखा खुकुक नगरे तिम्रो शरीर चाहिँ माने दाइ जे पनि पचाउने गाँठे।
किन हौ? पचाउनु त बेलामा आना मानाको घिउ खाएको मान्छे हौ मुला, पचाउँछु त।
पचाउनु त पचाउँछौ है, पचाउँछौ। पोहोरको 12,000 कति नराम्ररी पचाऊ मेरो त यही जानलाई थाहा छ।
अलि हेपे हेपे जस्तो फिल भयो है मलाई अलि।
के को हेप्ने हो?
I feel very very bad है फेरि।
के हेप्ने हो?
तै नि खोजा मसँग भेट्लास् है फेरि, के गर्छस्?
धेरै जोरी नखोज है दाजु, तिमी पनि जोरी नखोज है, नासा झारिदिन्छु अहिले।
पहिला हाल्दैन त नि, हालिदिन्छस्?
ए अलि महँगो लडाइँ पर्ने भयो न।
अहिले त बुढेसकाल लागेपछि नि दिपा नानी सजिलो भइरहेछ, कसैले दाँत झारिदिन्छु भन्दैनन्, भन्नको लागि त पहिले हालिदिनु पर्यो नि।
के चाहिँ वृद्ध भत्ता आउँथ्यो भने यस्तो समाएर हान्थ्यो तिमीलाई। अन्दाज अरू
है गौडेल, अन्त हिजो आज छरी त मान्छे छस्, राति चाहिँ मजाले निदाउँछस्?
छु खै दाइ निदासी केही थाहा पाउँदैन, निदाउँछु कि हेर्छु।
फन्नी छ क्या, he is very funny, you know, Nepali people is very funny.
yeah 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 yeah. अनि दाजु अरू के के सिक्यौ त?
है यो निन्द्रा भन्दाखेरि नि गौडेल, यो निन्द्राको चाहिँ बेग्लै कथा हुँदो रहेछ।
जस्तो
उमेर बैंस हुन्जेल छोराछोरीको लागि भनेर खुब दुःख गरियो, सुतिएन, दिन रात काम गरियो।
सुतिएन गरियो।
अहिले निन्द्रा लाग्दैन, राति बत्ती बाल भनेदेखि ए बुढा सुत्नु पर्दैन, के डिस्टर्ब गरे भन्छन्। अब उनीहरूलाई उज्यालोमा राख्न भयो भने आफू त अँध्यारोमा सुत्नु पर्यो नि।
साह्रो गतिलो कुरा गर्यौ दाइ।
हो।
यो बुढेसकालमा नि दाजु घरमा बास नभए पनि बुढाबुढीको बाँस चाहिँ हुनुपर्छ है।
किन हो?
राख्न गाह्रो भयो नि लैजान त सजिलो हुन्छ नि मान्छेलाई।
गौडेल, मैले एउटा बुझ्न नसकेको कुरा चाहिँ नि, त्यो हामीले छोरा छोरीलाई नि स्कुल पढाउँछौँ, बोर्डिङ पढाउँछौँ, कलेज पढाउँछौँ, युनिभर्सिटी पढाउँछौँ, विदेश लगेर नि पढाउँछौँ।
पढाउँछौँ, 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 पढाउँछौँ।
यत्रो पढाउँदा पनि तिनीहरूले पढ्ने किताबमा हामी पनि कुनै दिन बुढो हुन्छौँ, बाबुआमालाई माया गर्नुपर्छ भनेर कुनै च्याप्टरमा लेखेको हुँदैन रहेछ है।
यस्ता यस्ती कुरा नि दाजु कुनै किताबमा लेखिएको हुँदैन, यो समूहले पढाउने हो। जब हाम्रा उमेरमा पुग्छन् नि, हाम्रा छोराछोरीले यी कुराहरू सबै बुझ्छन्, तर हामी चाहिँ रहँदैन त्यति बेला।
आज त हामी प्र्याङ्क स्टार पो भइयो त।
पराङ्की स्टार कसरी हौ?
हँसाउँछौँ भनेर आएर झन्डै रुवाइयो। अनि
लाग्यो लाग्यो।
गौडेल, मलाई मर्नुभन्दा अगाडि चाहिँ एउटा इच्छा छ है, बाँच्ने।
के इच्छा? अनि बाँचेर चाहिँ के गर्छौ?
मरेर चाहिँ के गर्नु छ र मलाई?
यस्तो पनि हो। ल लाग्यो, लाग्यो म त यहीँ छ।
ल जाउँ है, त्यो अघिको माल सामान कहाँ छ?
ए झोला छुटेछ।
यो प्रहसनको नाम चाहिँ सन्नाटा पार्ट 3 राख्छ भन।
ल लाग्यो लाग्यो। लजाउँदैन हेर त्यसरी, आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी।
खै त गीत।
आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली, आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलानी, आस लाउँछ म तिम्रै फुलानी, आउला नि आउन त जुनेली।
ओइ लबरे, ओइ आज त खुब नाच्दै आछस् त मोरा, आज त खुब नाच्दै आछस् त।
के रे भण्डारी? 109, 109 जनाको प्रेममा धोका खाएपछि यतिको नाच्नु ट्रेलर हो भण्डारी,
अनि बाँकी चाहिँ
बाँकी त तिम्रो फिल्म जस्तै
के भन्न खोजेको है मोरा?
पात। भण्डारी, आज म अर्कै मुडमा छु।
कस्तो
आज मसँग अर्कै खालको एल्टिट्युड छ, एल्टिट्युड छ।
के भन्छ? एल्टिट्युड होइन हो, त्यसलाई अटिट्युड भन्छ क्या।
I know भन्डु, I know altitude नै भनेको मैले, किनकि म आज धेरै माथि उड्न चाहन्छु।
अरू कुरा छोड्दे भाइ होइन, अब तेरो उमेर सुमेर पनि भइसक्यो, 109वटा ब्रेकअप पनि भइसक्यो, अब बिहे गर्नु पर्दैन त अनि?
ये आजदेखि मेरो बिहेको कुरा सकियो केटा हो। अब तिमीहरू आफ्नो बाटो, म पनि आफ्नो बाटो लाग्छु। मसँग काजी दाई किन आउनु भएको छ? म काजी दाई हुन त नआउनु पनि कसरी? उहाँसँग एउटा श्रीमती टिकेन, उहाँसँग एउटा गर्लफ्रेन्ड टिकेन, स्वाभाविक हो भण्डारी।
हजुर।
बिहे नगर्ने। यो पटक पनि म यहाँबाट गइसकेपछि धेरैलाई लभ गरेँ, माया गरेँ।
अँ अँ
मेरो लभ पऱ्यो भट्टीवालीसँग। भट्टीमा टक्क रक्सी खाँदै थिएँ। रक्सी खाँदा खाँदै भट्टीकी साउनी भनेको साउनी हो, हाम्रो सम्बन्ध धेरै माथि पुर्याउनु पर्छ भनेको अगाडिपट्टि रक्सी खाने त्यसको बुढो परेछ।
अँ
मेरो कथालामा समाएर यति माथि पुर्याइदियो, यति माथि पुर्याइदियो, 6 दिनसम्म त रक्सी खाने केटाहरूको अगाडि मलाई साडी लाएर नचाउनु लगायो। त्यसपछि मेरो लभ पऱ्यो ब्याङ्कवालीसँग।
अँ
ए
ब्याङ्कवालीसँग लभ पऱ्यो। माया भनेको माया हो भनेर हातमा फुल लिएर घोडा टेकेर ब्याङ्कमा गएर म तिम्रो सिउँदो भर्न चाहन्छु भनेको, सिउँदो सिउँदो भर्दै गर होला, अहिलेलाई चाहिँ टोकन लिएर भाउचर भर्दै गर भन्छ। म पनि तेरो माया चाहिएन, मुद्दती 14% भनेर हिँडेँ त्यहाँबाट। त्यसपछि मेरो लभ पऱ्यो सरकारी कर्मचारीसँग। सरकारी कर्मचारीसँग लभ पऱ्यो।
अँ
एक दिन होटेलमा बस्न जाउँ त भनेर गइयो।
अँ
6वटा रुम बुकिङ गर्छे।
अँ
होइन बेबी, तिमी र म मात्रै छौँ, 6वटा किन बुकिङ गरेको भनेको, मेरो कोठामा सिधै कहाँ आउनु पाइन्छ, पहिला 104मा जाने, 103मा जाने, डबल खर्च भयो नि त त्यो दिन। तर अब लभ नगर्ने, माया पिरती नगर्ने।
अँ
मैले 109लाई माया गर्दा मलाई यो समाजले चरित्रहीन भन्यो।
अँ
ओहो।
बोका भन्यो मलाई, मलाई बोका भन्यो यो समाजले। बोका भन्नुसम्म ठिक छ, ओके फाइन, बोका भन्नुसम्म ठिक छ, तर बोका भन्दै गर्दा पछाडि एक मुठी बेसार अनि धारी र गिलास लिएर पछाडि लाउने त होइन नि। अब लभ नगर्ने, मलाई मायाले पुग्यो। अब त कसम से मलाई फिल्मकै हिरोनी आए पनि
ओ
आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै होला नि। भन्नारी अब यसो उठिदियो भने।
हजुर लु हजुर, लु बसौँ ल।
Hi Miruna, myself Prem. Can you give me your hand please?
La.
Sorry, no.
Can you give me your hand please?
अहिले नै माग्ने र मैले क्लोजिङतिर भनेको थिएँ।
A okay okay. यो पर्मानेन्ट जाने मायामा ढिला सुस्ती गरेको अति राम्रो देखिन्छ। ओके मिरुनाजी, तपाईँ चिया हो,
होइन किन हौ?
मलाई किन हरेक दिनको बिहानी तपाईँसँगै सुरुवात गर्न मन लाग्छ?
ओ
यो ब्रो, यो ब्रो।
यो ब्रो, यो यो
मिरुनाजी, तपाईँ धनिया हो,
होइन किन?
किन मेरो मम्मीले फर्किँदाखेरि जबरजस्ती भए पनि लिएर आइज भन्दै हुनुहुन्छ? मिरुनाजी, तपाईँ र मेरो मम्मी एउटा गेम खेल्ने,
के गेम?
पाथीमा चामल भर्ने अनि सिक्का खोज्न थाल्ने।
ए मुर्दा त्यो त बिहे भएन भने।
बिहेमा के के हुन्छ सबै भन्नुपर्छ तिमीलाई। दया दाई नमस्ते। दया दाई, तपाईँ हाम्रो सोमा तेस्रो पटक आएर सर्वाधिक आउनेमा नाम लेखाउनु भएको छ एकपटक। तपाईँ दया दाई, तपाईँ मेरो एक्सहरूको याद हो,
हजुर होइन किन?
किन बारम्बार आइराख्नु भएको छ?
ए यो पुरानो जोक भयो अस्ति भने होइन?
अनि उहाँ पनि त पुरानै गेस्ट हो नि फेरि। उपेन्द्र सर नमस्कार।
नमस्कार।
तपाईँ सुब्बा हो, मेरो यो फाइल अलिकति मिलाएको थिएन जिल्लासम्म। उपेन्द्र सर, तपाईँ त एउटा रियालिटी सोको जज पनि हुनुहुन्छ, जज त हुनुभयो।
हजुर।
तपाईँ बाटोमा हिँड्दा धेरै बोल्दै नहिँड्नु होला, नत्र मान्छेले जज मेन्टल भयो भन्छ।
किन हौ?
ओके उपेन्द्र सर, मैले धेरै माया गरेँ, धेरै माया टुटाएँ।
हजुर।
तपाईँ साहित्यसँग सम्बन्धित हुनुहुन्छ, मैले तपाईँलाई मेरो साहित्य सुनाउन चाहन्छु।
हजुर।
त्यहीँ छ, घोकौँ न।
कोही रुन नपाइने जानकारी गराउन चाहन्छु। केही गरे पनि अब जाति हुन नसकिने, I swear. केही गरे पनि अब जाति हुन नसकिने, धड्कन जस्तै मुटुमाथि हुन नसकिने। केही गरे पनि अब जाति हुन नसकिने, धड्कन जस्तै मुटुमाथि हुन नसकिने। प्रेमको डोरी एकपटक चुडिएपछि चुड्यो, अपरित हुन सकिने तर साथी हुन नसकिने।
कोही टाइटलको अडिसन सकिसक्यो।
अझै आँसु आइरहेछ। अर्को एउटा जिन्दगीको बारेमा, यदि मलाई मन पर्यो भने तपाईँले पोइट आइडलमा लैजानु होला, घन्टी बजाएर। न कसैले चाहँदैमा कसैको इतिहास फर्कन्छ, न पानी उल्टो बग्छ न बतास फर्कन्छ। न कसैले चाहँदैमा सन्नाटा नै भयो कि हो।
होइन, दामी छ, जाओस् जाओस्।
न कसैले, thank you thank you thank you Bhandari.
दामी छ, दामी छ, जाओस् न।
न कसैले चाहँदैमा कसैको इतिहास फर्कन्छ, न पानी उल्टो बग्छ न बतास फर्कन्छ। सँगै हिँडेकाहरूसँगै फर्किन्छन् भन्ने छैन, घाटमा हिँडेका 51बाट 50 फर्कन्छ। ओके, अब जाने पनि बेला भयो। म
दाइ वाइल्ड कार्ड छ?
कोही टाइटलमा अडिसनै थियो त दुई दुईवटा।
Wild card सक्यो सक्यो।
वाइल्ड कार्ड भन्दा नि छ भने रिचार्ज कार्डै छ भने पाउनु भयो। मिरुनाजी अघि हात दिनु भएन, म तपाईँलाई इम्प्रेस गर्ने प्रयास गर्नेछु।
मिरुनाजी फेरि एकदम धेरै रिसाउनुहुन्छ, कबड्डीदेखि जारीसम्म, थाहा छ कि छैन नि फेरि?
आज कस्तो सौभाग्य, तपाईँ पनि तातो, तपाईँको पनि रातो, मेरो पनि रातो। अघि हातै नदिएर गयो नि त सातो। लगे म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थे। I swear. म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए म कम बाँचिदिन्थे। आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम बाँचिदिन्थे।
मन परेन नि त उता,
वाह।
मन परेन, अब के गर्ने अब?
परेन? अब बाटो तताउने त होला नि, अरू के गर्न सकिन्छ? Can you give me your hand, please? सपना केसरी लजाउँदै हेर।